बाङदेलमा आइसकेपछि हिजो बेलुका हामी दुईजना आइपुगेका छौँ। अब यहाँबाटको हाम्रो यात्रा चाहिँ काठमाडौँतर्फ हुनेवाला छ। यो ठाउँ चाहिँ मेरो लागि पहिलोचोटि हो, त्यही भएर यो ठाउँ चाहिँ एकदमै दामी गजबको लाग्यो, रमाइलो लाग्यो ठाउँ। पहिलोचोटि सायद आएर पनि होला, तर आफैमा पनि यो ठाउँ चाहिँ एकदमै राम्रो सुन्दर ठाउँ छ। अब हामी हिजो आएको बाटो चाहिँ यतापट्टिबाट हो, यो राखाबाट हो भने अब अहिले चाहिँ हामी जाने बाटो भनेको यो बाटोमा हुँदै हामी यो पारीतिर हुँदै उताबाट हामी राखा के अरे ऐसेलखोला हुँदै जान्छौँ। ल है त, घर चाहिँ निकै दामी गजबको छ, हाम्रो काकाको घर निकै राम्रो बनाउनु भएको रहेछ। ल ल उहाँ हुनुहुन्छ है, उहाँले हामीले लोकल कुखुरा निकै मिठो गरी खुवाउनु भयो, घरैमा खाएको जस्तो लाग्यो। ल उहाँ चाहिँ यहाँको एकदमै बुद्धिजीवी हुनुहुन्छ। ल हेर्नुहोस्, अब हामीले बोक्ने भनेको चाहिँ यही हो घोडा। अब हामी दुईजना हिँड्ने निकै रमाइलो गरी हिँडिराखेका छौँ। अब यहाँदेखि उताको कस्तो हुन्छ थाहा छैन। निकै मजाले सुतियो हिजोको सुते चाहिँ रमाइलो। कान्छीको नाम त के भने?
मेरो करुणा राई।
ए करुणालाई र कान्छीले पकाएको खाना साह्रै मिठो थियो है, हिजो दामी गरी खायौँ। जान्छौँ लु काका, लु धेरै धेरै धन्यवाद तपाईँलाई, मिठो खुवाउनु भयो। अब कान्छी हामी गएको ल। ल ल त ल लु
यो चाहिँ बोक्छु पहिला। यो चाहिँ
ल। जे होस् तपाईँको बोके चाहिँ त्यो तपाईँको ठुलो झोलामा भने हामी दुईजनाको सबै अर्थेछ।
ठुलो झोलाले गर्दा। हजुर
त्यो तपाईँको ठुलो झोलामा सबै अर्थ्यो नि, त्यही कपडा धरी के छैन।
अर्थ
धन्यवाद। हुन्छ ल ल है त काका, ल हस् ल ल। अबको यात्रा चाहिँ काठमाडौँतर्फ सुरु भयो। ल हामी राखा बाङदेलबाट चाहिँ अब सङदेलतिर लाग्यौँ। ए के अरे पारी के अरे ऐसेलखोलातर्फ लाग्यौँ। अब ऐसेलखोला हुँदै काठमाडौँतर्फ। अब बाइकको चाहिँ डिस्प्याट गइसकेछ, अलिकति गाह्रो चाहिँ छ, तर पनि हामी जान्छौँ। बाटो चाहिँ यस बडो गइरहेको।
अङ्कल हामी हिँड्यौँ ल।
ल ल हेर्नुहोस् है, बाटो यस्तो छ, लिदिङ खोला के के खोला रे यो। अब पुल चाहिँ बडो गजबको रहेछ, खोला पनि बडो गतिलो रहेछ हौ। माथिको हिलो चाहिँ बगायो कि केमा फ्याँक्यो। खास कडा छ त भत्किएको गाँठे, कसो जाने? डर डर पो लाग्यो त। आउँछ नि, डर डर पो लाग्यो त। झन् झनै डर लाग्यो गाँठे। आमा ल यो पुल पनि काठको पुल मात्रै हो। यो के खोला रे?
लिदुङ खोला, लिदुङ खोला।
हाँ लिदिङ खोला यही हो। ए ल यहाँ लिदिङ खोलामा पुल चाहिँ बन्दै रहेछ, तर यो पुल चाहिँ के अरे यति बनाएर छोडेको रहेछ। ए यति पुल बनाएर के गरेको भने हाल्नु न छिटो छिटो। ए अचम्मको पुल पो रहेछ त यो त। यति बनाएर यति उठाएर छोडेको रहेछ। अब उता चाहिँ फेरि कसरी के गर्ने हो? अनि यो पुल त कसरी बनाएको? यो पुल उता चाहिँ नगर्ने? यो पुल चाहिँ उता चाहिँ के गरे यो?
खोला यहाँबाट हिँड्ने हो पछि, बुझ्नुभयो के? यो भनेको यहाँदेखि कहाँ रोकेको परबाट।
अनि उतापट्टि चाहिँ उता चाहिँ के हुन्छ?
यहाँ त ड्याममै त्यति बस्छ नि यहाँ।
आइपुग्यौँ बेसी। ल हामी चाहिँ पारीबाट आएको।
पातेल बेसी,
यो चाहिँ बादल बेसी है, पातेल।
पातेल बेसी, पातेल।
पातल बेसी आइपुगेँ। यहाँ रोडमा चाहिँ फेरि गाईबस्तु बाँधेर छ है, कस्तो रमाइलो गजब रहेछ।
अलिक परबाट देखिन्छ कि राम्रो।
हो उयो होइन र हामी आएको।
उयो स्कुल छ नि, त्योदेखि त्यो सेतो अघि अङ्कल घर त्यही भइहाल्यो, त्यसको माथिल्लो घर, अनि त्यो हाम्रो अलिक देखेको छैन, अलिक उताबाट देखिन्छ।
ए अँ, ए उतापट्टि माथिल्लो होइन र?
त्यो अलिक कुट कुट होइन नि त्यो त कुन
हो हो, त्यो अङ्कलको त्यो माथिको सार्कीको त्यो त्यो हरियो हो नि।
ऊ त्यताको हरियो हो, तिनीहरू सबै हो।
ल हामी चाहिँ त्यो गाउँबाट, यो चाहिँ के अरे ठाउँको नाम?
ए हाम्रो खेत चाहिँ यहाँ छ नि, तपाईँले काला झारेको देख्नुहुन्छ नि, सबै खेत त्यहाँदेखि उँभो हाम्रै हो।
अँ अँ ल हामी त्यो बाङदेल, यो चाहिँ राखा रे, राखा, ए यो गुरुङ गाउँ, अनि यो तल्लो
राखा, यो गुरुङ गाउँ हो। तल त्यो के अरे भदौरे
भदौरे। ल त्यहाँबाट चाहिँ हामी यहाँ आइपुग्यौँ है। यो चाहिँ पातले रे, पातल बेसी भन्ने ठाउँमा आइपुग्यौँ।
पातल बेसी।
अब हाम्रो यात्रा काठमाडौँतिरको हो। यात्रा चाहिँ बडो गजबको, बडो रमाइलो अफरोडमा हिँडेछ। बाटो भनेको गाउँको बाटो नराम्रो भन्नु मिल्दैन, यसलाई चाहिँ एकदम A1 भन्नुपर्छ, घरिघरि चिप्लिनु पनि पर्छ। रमाइलो छ है यो ठाउँ चाहिँ, निकै बेसी नै पर्दो रहेछ है, गर्मी गर्मी भइरहेछ।
तर उताबाट भेली पानीको असर गर्छ।
यो कुलो हो, के खालको कुलो त हो नि, भोरी आउनुपर्छ नि पाइप भोरी पानी पनि।
यसले नै गर्दा पुगेको छ। यहाँ त यो पाइपमा त यो पाइपभरि फुलाएर त सानो पानी आउँछ त अनि।
हामी कुन ठाउँ आइपुग्यौँ?
अब हामी माथि बगले आयौँ।
यो बगले हो,
त्यो
ऐसेलुखर्कको बगले गाउँ। आहा, ऐसेलुखर्कको बगले ठाउँमा त अनि बाटो त के छडेको यो यस्तो कुलो चाहिँ पुरा खतरा नै रहेछ, हाइड्रो चलाउने खालकै बगले। यता चाहिँ लेख पर्दछ नि, यहाँ चाहिँ गुम्बा ए के हो त्यो?
तामाङ गाउँ हो क्या गुरुङ।
ए तामाङ गाउँ हो। ए पाइप त्यसरी जोडेर लिएको रहेछ नि पुरै। ल है, अहिले चाहिँ म ठ्याक्कै हामी दुईजना छौँ ऐसेलुखर्कको यो बगले भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ गुम्बा होइन, यो चाहिँ के हो? गुम्बा होइन नि यो, यसको नाम त के पो भन्छन् हौ। यो ठाउँ चाहिँ पुरा डाँडा छ, यहाँ चाहिँ अलिक लेख पर्ने रहेछ, बादलले पुरा ढाकेको छ, तलतिर केही देखिँदैन। या त यहाँबाट लगेछन् पानी त ऊ कहाँ गयो। यो ऐसेलुखर्कको डाँडाको चाहिँ मलाई सबैभन्दा अहिले देख्ने बित्तिकै मन परेको हस्पिटल चाहिँ बडो गजबको रहेछ क्या। यो देखिन्छ नि, यो हस्पिटल निकै काइदाको दामी चिटिक्क परेको यहाँबाट देखिन्छ। सेवा सुविधा हेर्दाखेरि बाहिरको भवनको चाहिँ राम्रै होला कि भन्ने चाहिँ बुझिन्छ यो भवनलाई हेर्दाखेरि। अब त्यो भित्रको सेवा सुविधा डाक्टरदेखि लिएर सबै कुरो चाहिँ के कसो छ थाहा छैन। अब डाक्टर कति छन्, के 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 कुराको चाहिँ उपचार हुन्छ त्यो चाहिँ थाहा भएन। तर यहाँबाट हेर्दा चाहिँ निकै चिटिक्क A1 देखिन्छ यो ठाउँ। यो चाहिँ मैले भने, अनि मलाई पनि हेर्न मन लागेर झरेर बाइक पर छोडेर हेरेर छोडेर यहाँ हेर्न आएको छु। मलाई मन पर्यो, हुनुपर्ने चाहिँ हो यस्तै हुनुपर्छ, तर भवन राम्रो भएर भएन, डाक्टर पनि राम्रो हुनुपऱ्यो, त्यहाँको सेवा सुविधा राम्रो हुनुपऱ्यो। पक्कै पनि भवन यत्तिको राम्रो बनाइसकेपछि सेवा सुविधा पनि राम्रै होला है त। म चाहिँ अहिले ऐसेलुखर्क डाँडा आइपुगिसकेको छु। यतातिरको हामी तल के भन्ने बाङदेलबाट आएको राखाबाट, त्यो बाटो तल खोलासम्म, लिदी खोलासम्म अलिकति अफरोडर छ, अफरोड सबै अफरोड हो, ठाउँ ठाउँ चाहिँ अलिकति उता छ। त्यसपछिको बाटो त निकै राम्रै लाग्यो यहाँ माथितिरको। जे होस् त्यतातिरको बाटो यतातिरको बाटो सबै राम्रो छ समग्रमा हेर्दाखेरि। म पछि धेरै पहिला 60 सालमा यो ठाउँ आएको थिएँ। 60 सालमा ऊ यो कुनामा ऊ यो ठाउँमा चाहिँ बसेर मैले एसएलसी दिएको ठाउँ चाहिँ है यो ठाउँमा, त्यो स्कुल हो है। ऊ यताबाट हिँड्दै आएको हो धेरै पहिला। अब यतातिरको ठाउँ हेर्दा देखाउनु पर्दाखेरि यस्तै छ। ल ऐसेलुखर्क आइपुगिसकेँ। अब उतातिर के कस्तो छ थाहा छैन, उतातिरको पनि कुराहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। मेरो यात्रा चाहिँ निकै गजबले रमाइलो तरिकाले भइराखेको छ होइन, दामी भइराखेको छ पुरा। यो ऐसेलुखर्क हो, यो चाहिँ बजार छ यतातिर। ल पहिला एक जमाना हिँडेको, आज आइपुग्यो ऐसेलुखर्क। हेर्नुहोस् है ऐसेलुखर्क, ऐसेलुखर्क नाम आइपुग्यो। ल ए यहाँबाट गजब देखिन्छ। ल हेर्नु त ऐसेलुखर्क, यो ऐसेलुखर्क हो। ऊ यो स्कुल हो, त्यो स्कुलमा चाहिँ मैले एसएलसी दिएको थिएँ।
यता यो पल्लो छेउको घरमा बसेर यसरी सिकेको हो। ल निकै दामी, निकै गजबको लाग्यो। धेरै समयपछि यो ठाउँ चाहिँ आएछु है म भन्ने आज लाग्यो। ल तपाईँहरूलाई पनि कस्तो लाग्यो भन्दै जानु होला। अब यहाँदेखि उताको पनि म यहाँहरूलाई देखाउने छु। बाङदेलदेखि आइसिलुखरासम्मको यात्रा चाहिँ निकै रमाइलो रह्यो। अब यताको बाइकको चाहिँ निकै गजबको रहेछ क्या, यो पनि देखाइदिउँ न होइन।
तपाईँहरूको घरको अगाडि तलतिर खडा भएको जस्तै सेम।
ल बाइक चाहिँ बडो गजबको यहाँ पार्किङ गरिराखेको रहेछन्, फेरि ह्यान्डल खोलाइराखेको छन् त, हुन त चोरी हुन्छ नि त है। ऊ यहाँ चाहिँ पेट्रोल बोकेर हिँड्ने रहेछ, यतातिर चाहिँ सिस्टम यस्तो हुँदो रहेछ है। ल बाइक पनि गजबको रहेछ, आइसिलुखरामा यहाँ पार्किङ गरिराखेको। ल हामी दुईजना छौँ है। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो, बाटो राम्रो छ, आनन्द छ।
रमाइलो छ है। ल यो बाइकले बोकिराखेको छ हामी दुई भाइलाई। बडो गजब। बजारभित्र चाहिँ छिरिँदैन कि छिर्छौँ हामी? छिर्दैनौँ होइन।
बजार देख्नु उतै तेर्छ भनेर
बस पार्क त यहाँ बसै आउँदो रहेछ नि होइन।
बस छ नि, काठमाडौँ जान्छ त्यो बस हो।
आर्मी
आर्मी क्याम्प यो हो, प्यार जाने उता प्यार
हो।
यो आर्मीमा
यतातिर आएको थियौँ हामी तलबाट।
यता चाहिँ केपी हो, तर हामी यता जाने।
ल ऐसेलखर्क भन्ने ठाउँ चाहिँ यस्तै छ है, ऐसेलखर्क बजार। अब हामी चाहिँ यता जाउँ होइन त।
यो चाहिँ हाम्रो गाउँपालिकाको नागरिकता पनि
ए ल अब थिलिलिली लागि उता चाहिँ सोलु हो।
हो। बजारहरू यो चाहिँ हाम्रो
ए हामी जाने त होइन त,
यो हो। हाम्रो यो माथिको चाहिँ केपी पालिका के अरे
जिल्ला पालिका कार्यालय रहेछ।
कार्यालय। हामी सिधै हिँड्नु अब सिधै
यो चाहिँ नयाँ सहर छ होइन, ऐसेलखर्कको हो नयाँ सहर।
नयाँ ठाउँ नयाँ
पहिला थिएन कि यतातिर, त्यो पल अघि मैले देखाएको।
शान्ता टिप्ने बनाउँदै गरे यो घरि यो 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 बन्दै गरेको अघि मैले भने नि त्यो तलदेखि बन्छ नि, त्यो रोड निकाल्यो नि त्यो मान्छेले क्या
कसले? ए ए ए यतातिर ठुलो रहेछ नि, पहिला नआएको रहेछ म यतातिर।
यता केटीहरू
बिप्ला तलतिर हो।
सबै तल।
तर बाटो चाहिँ के गति नै गुनासो भन हो यस्तो यो
हामी त अब त सोधेर पो जानुपर्छ, यो बाटो जानु पर्ला अरे।
कता हो?
यतैबाट यता
ल सुबिन वर्कसप। ए ल के रहेछ यहाँको हालखबर?
अगाडि पछाडि एकछिन सेलाउँछ होला है त।
सेलाउनु त सेला छ नि है,
छ
ओरिजिनलै छ कि कस्तो छ?
पछाडिको चाहिँ ओरिजिनलै छ होइन, अगाडिको चाहिँ उसमा छ, एएसकेकोमा छ।
लोकल।
लोकल भन्दा पनि त्यो उस नेफिनहरूको जस्तो त्यो पुरै उयो गर्ने खालको चाहिँ छैन,
फेरि त्यो गएन भने पानी नभेट्न फेरि त्यो गइहाल्छ नि कुनै त
त्यस्तै खालको चाहिँ छैन।
हो।
पछाडिको चाहिँ जेन्युनै छ।
ए लु लु लु, कति वर्ष कति वर्ष?
हजुर पछाडिको त अब 900 रुपियाँ बेच्छौँ हामी यहाँ चाहिँ, अगाडिको चाहिँ 500 रुपियाँ,
के गर्नु महँगो यार, कम्पनीको भन्दा महँगो रहेछ नि।
800। कम्पनीको त अब कम्पनीको होइन, पछाडिको त कम्पनीकै त भइहाल्यो त। अब 150 त खानु पऱ्यो दाइ, अब हिसाब पनि पाल्नुपर्छ, अगाडि काठमाडौँदेखि ल्याउनुपर्छ, के गर्नु
हो लु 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 लु, त्यसो भने हालौँ न, के गर्ने अब गइसक्यो मेरो।
त्यसो हो नि।
हिजै गएको रहेछ, अघि पनि थाहा पाएँ मैले, फेरि उता लाउने ठाउँ पनि थिएन।
बाङदेलको राम चिन्छ, राम मेकानिक, उसले जानु हुँदो रहेछ। मेरो भाइ हो कि ऊ त काठमाडौँ गएको छ अहिले। अनि
हल्का सेलाउँछ न
ल ल ल
यो हामी तल के अरे हल्चु निस्किनुको लागि कुन बाटो जानुपर्छ?
यहाँबाट
त्यो बाटो तेर्छु। अनि ऊ नरङबाट हो, नरङबाट
नरुङ पुग्नु नरुङ नागपाको हजुर कहाँ पुग्नु पर्ने?
होइन, हामी कहाँ माग्पा नपुग्ने हो नि।
होइन, तपाईँहरू कहाँ पुग्नु पर्ने?
काठमाडौँ जाने हो क्या?
हामी उता निस्किने हो, उता नुनथला निस्किने हो,
नुनथला निस्किने भने त सिधै ओह्रालै ओह्रालो जाँदा भिरपानी भएर।
भिरपानीको बाटो होइन?
बाटो राम्रै छ? बाटो राम्रै छ?